आजको मेरो रेसिपी छ है चाउमिन है। चाउमिन चाहिँ म बनाउँदैछु सनराइज नुडल्सको है। अब मैले पानी उमालेँ है। पानी उम्लेपछि हामीले लगाउनु पर्ने हुन्छ यसमा रिफाइन्ड ओइल है। रिफाइन्ड ओइल लगायो भने चाहिँ हाम्रो यो चाउमिन टालिँदैन है, नुडल्स टालिँदैन। अन्त अलिकति हामीले रिफाइन्ड ओइल लगाउनु पर्ने हुन्छ यसमा है। अनि साथैमा हामीले अलिकति यसमा लगाउनु पर्ने हुन्छ नुन है। नुन लगायो भने चाहिँ के हुन्छ भने भरे हामीले चाउचाउ बनाउँदा अलिक कम्ती नुन गर्नुपर्छ है। अनि यसरी लगाएको छ भने चाहिँ त्यसमा हल्का नुन बस्छ र खाँदाखेरि एकदमै टेस्टी हुन्छ है। साथै मैले यसमा अलिकति बेसार पनि राखिदिएँ। अहिले भरे म जब है चाउमिन बनाउँछु त्यति बेला चाहिँ म यसमा हर्दी लगाउँदिनँ है। अब मैले है नुडल्स लगाउँदैछु। नुडल्स म पुरा बनाउँदिनँ है, यसमा 350 ग्राम छ, तर म यसमा 300 ग्रामको चाहिँ बनाउँछु। ज्यादा हामीले यसलाई चलाउनु चाहिँ हुँदैन, एकछिन चाहिँ भिज्नु दिनुपर्छ है। हामीले है नुडल्सलाई चाहिँ कमसेकम 5 मिनट जस्तो चाहिँ उमाल्नै पर्छ। यो सानो खालको छ है, वाइट हो यो चाहिँ, सेतोमा हो, त्यही भएर मैले अलिकति हर्दी लगाएको छु है। कतिजनाले मोटो नुडल्स पनि चलाउँछ, तर मलाई चाहिँ यो मसिनो खालको नै मनपर्ने भएकोले गर्दा है सनराइज नुडल्स चाहिँ एकदम राम्रो हुन्छ। भयो अब है, अब म यसलाई चिसो पानीले एकछिन धुनेछु। हामीले है यसरी एकपल्ट दुईपल्ट पखालेर चाहिँ एकछिन हामीले पानी तर्काउनुपर्छ मजासँगले। अनि एकछिन हामीले फिन्दाएर राखेपछि चाहिँ है त्यहाँदेखि मात्रै हामीले चाउचाउ बनाउनुपर्छ। हामीले तेलमा बोइल गरेको भएर चाहिँ है यसरी टाँसिएको छैन है, एकदम सलक्कै भएको छ। नमस्कार सेवान्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज मैले हजुरहरूलाई है भेज चाउमिन बनाएर देखाउन गइरहेको छु है। एकदमै सिम्पल अनि मिठो है। यसको लागि हामीलाई चाहिने हुन्छ सामग्री। बन्दाकोपी लिएको छु मैले है, सानो बन्दाकोपी हाफ हो यो, मैले मसिनो लामो लामो काटेर लिएको छु है। गाजर मैले एउटा गाजर लिएको छु मिडियम साइजको है, त्यो गाजरलाई पनि मैले लामो लामो स्लाइस गरेर काटेको छु। ठुलो प्याज एउटा हो यो, ठुलो प्याजलाई पनि मैले लामो लामो गरेर काटेको छु। टमाटर मैले एउटा ठुलै लिएको छु है, एउटा ठुलो टमाटरलाई मैले लामो लामो गरेर काटेको छु है। एक बिटा धनियाँ मैले मसिनो गरेर काटेर लिएको छु। चारवटा डल्ले खुर्सानी छ यहाँ है, साह्रै पिरो छैन, हरियो र रातो है, मैले यसलाई पनि मसिनो गरेर काटेर लिएको छु। साथैमा मलाई चाहिने हुन्छ यसमा भिनेगर लिएको छु है, भिनेगर सानो पेलाको हाफ पेला। यहाँनिर छ कश्मिरी लाल मिर्च अनि तिखालाल है, एक चमच ठुलो चम्चाको। मैले ठुलो पोटी लसुनलाई कुच्याएर लिएको छु एउटा है। साथैमा स्वाद अनुसारले नुन, अलिकति मैले अजिनोमोटो है, अजिनोमोटो हजुरहरूलाई अप्सनल हो, लगाउँदाखेरि हुन्छ है, नलगाउँदा पनि हुन्छ, तर हामी चाहिँ थुक्पा चाउमिनहरूमा यसरी बनाएर खाँदा चाहिँ अजिनोमोटो लगाएको छ भने चाहिँ टेस्टी हुन्छ है। साथैमा मैले डार्क सोया सस लिएको छु है, अहिले म लगाएर देखाउने छु है। अब म चाउमिन बनाउन गइरहेको छु। मैले नुडल्स अघि नै उसिनेर है हजुरहरूलाई देखाइसकेको छु। अब चाउमिन बनाउन जाउँ त है। अब मैले है ग्यासमा कराई बसाइसकेको छु। हजुरहरूकोमा ठुलो ठुलो फ्राई प्यान छ भने है त्यसमा बनाउन सक्नुहुन्छ, मेरो चाहिँ छैन, मैले कराईमा नै बनाउँदैछु। रिफाइन्ड ओइलमा बनाउँदैछु। रिफाइन्ड ओइल मैले लिएको छु ठुलो चम्चाको 3 चम्चा। प्याज मैले लगाइदिएँ है। प्याज हामीले त्यस्तो है सब्जीमा जस्तो खराउनु चाहिँ पर्दैन। मैले लसुन पनि लगाइदिएँ। लसुनको चाहिँ अलिक फ्लेभर आउनैपर्छ है। अब मैले है काटेको खुर्सानी पनि लगाइदिएँ।
अब मैले लगाउँदैछु गाजर है। गाजर म अलिक अगाडि नै लगाउने छु है। गाजर अलिक कडा हुन्छ है, त्यो भएर चाहिँ हामीले गाजरलाई चाहिँ अलिक अगाडि नै लगाउनु पर्ने हुन्छ। अब म एकछिन भुट्छु गाजर लगाएर। एकपल्ट चलाइदिउँ है फेरि। हजुरहरूकोमा है हरियो मटर छ भने हजुरहरूले हरियो मटर अरू भेज पनि लगाउन सक्नुहुन्छ है। अब मैले राख्दैछु है रङ खुर्सानीको धुलो। एकपल्ट चलाइदिउँ। स्वाद अनुसारले नुन मैले अघि पनि लगाएको छु है। नुन अलिकति म कम्ती लगाउँदैछु, हजुरहरूले टेस्ट गरेर लगाउनु होला। अब मैले टमाटर लगाउँदैछु। टमाटर एकछिन पकाएपछि हामीले है गोबी लाउनु पर्ने हुन्छ। अब मैले भिनेगर लगाइदिएँ। साथमा मैले है सोया सस पनि लगाउँदैछु। हजुरहरूलाई कतिको मनपर्छ है त्यो अनुसारले लगाउनु होला। अब मैले कोपी लगाइदिएँ। कोपीलाई हामीले है ज्यादा पकाउनु हुँदैन, एकैछिन मात्रै हामीले कोपीलाई चाहिँ चलाउनुपर्छ। अब मैले है अजिनोमोटो पनि लगाइदिएँ।
अब हामीले है फेरि एकछिन राम्रोसँगले चलाउनु पर्ने हुन्छ। चाउमिन बनाउनु त्यति टाइम त लाग्दैन है, छिटो भइहाल्छ। छिटो पनि अनि मिठो पनि हुन्छ है।
अब मेरो यो रेडी भइसकेको छ भेज है। अब म चाउमिन लगाउन गइरहेको छु। हामीले यति बेला चाहिँ है तवा अलिक कम्ती गर्नुपर्छ, नत्र भने फेरि हाम्रो चाउमिन डढ्छ है। चाउचाउ डढ्यो भने फेरि त्यति टेस्ट राम्रो आउँदैन। त्यही भएर हामीले यति बेला चाहिँ अलिकति आँचलाई चाहिँ धिमा गर्नुपर्ने हुन्छ। हामीले यसो राम्रोसँगले चाहिँ है चलाउनु पर्ने हुन्छ। ल अब म सर्भ गर्दैछु है साथीहरू। एकदमै सलक्की है, एकदम राम्रो भएको छ है। अब मैले है माथिबाट प्याज लगाइदिएँ। हामीले यसरी है प्याज धनियाँ माथिबाट मजासँगले लगाएर खान सक्छौँ है। लसुन अनि टमाटरको अचार यति भए चाहिँ हाम्रो चाउमिन एकदमै दामी। हजुरहरूले है सुप पनि लिन सक्नुहुन्छ है चाउमिनसँग। मैले सुप चाहिँ बनाएको छुइनँ है।
साथैमा हजुरहरूले है नन भेज जस्तै चिकन पोर्कसँग पनि एकदमै राम्रो हुन्छ है, हरेकसँग मिल्छ है। र अब मैले हजुरहरूलाई है टेस्ट पनि गरेर बताउन गइरहेको छु कस्तो भएछ आजको मेरो है चाउमिन। एकदमै राम्रो भएको छ, हेर्दा पनि एकदम राम्रो देखिरहेको छ है। र मैले अब टेस्ट गर्दैछु। हजुर एकदमै मिठो भएको छ है। हजुरहरूले पनि एकपल्ट बनाएर अवश्य नै ट्राई गर्नुहोला। हस् त, धन्यवाद, बाई।